धेरै नेपाली क्रिकेट फ्यानहरू त लास्ट नाइटको अन्तिम समय हेरेर सुतेर उठ्नु पनि भएको छैन होला अहिले नेपालमा, होइन? नेदरल्यान्ड विरुद्धको खेलमा चाट अन्तिम खेल त कम्ती नेपालले टस जितेको थियो, आफ्नै जोनमा थियो, पहिलो ब्याटिङ गर्नु निम्तो दिएको थियो, आफूले बलिङ गर्नु पाएको थियो। अब कहाँ थियो त्यो एक्सक्युजेस? यो खेल हारेर के एक्सक्युज बनाउनु त, के बहाना बनाउनु त? बहाना बनाउने ठाउँमा त थिएन नेपाली टिम र नेपाली क्रिकेट टिमको कप्तान। आफूले टस जित्नु पाए ब्याटिङहरूलाई गराएर म बलिङ गराउँथेँ, म गर्थेँ, बलिङ मेरो के भन्छ पावर हो, मेरो स्ट्रेन्थ हो। सो के भयो त? बलिङ कस्तो 18 ओभरमा 4 विकेट गुमाइसकेको थियो, पहिलो बलमा विकेट लिए करण केसीले। यो सिरिज सबैभन्दा कसरी राम्रो प्रदर्शन भयो भने करण केसीको र 18 ओभरमा 4 विकेट झरिसकेको टिम नेपालले राम्रै गर्ला जस्तो लागेको थियो। तर त्यसपछि मिडल ओभरमा त नेपाल त कलाम कुलुमै गयो क्या, अचम्म खेल्छ क्या, के भन्नु। पहिलो ओभरमा पहिलो इनिङमा जब नेदरल्यान्डले 225 बनायो नो विकेट, पुरा 50 ओभर खेल्यो। थाहा थियो नामिबियाले जसरी 200को टार्गेट दिएपछि नेपाल कल्याप्स हुन्छ भन्ने, प्रेसरमा आउँछ भन्ने, नामिबियाले अपनाए त्यही फर्मुला नेदरल्यान्डको होम ग्राउन्ड, आफ्नो ग्राउन्डमा कसरी खेल्नुपर्छ भनेर सिकाइदियो क्या। किनकि यस्तो खेल त नेपालले टिममा नि खेल्दैन क्या, देखेको नि। 225को टार्गेट यो पुरै पहाड भइसक्यो। अब हामीले बलिङ गर्दा नि 225 पुरा आयो त फर्स्टमा ब्याटिङ गर्दा, हामी मात्रै किन 200 पनि कराउन सक्दैनौँ त? 150मा अल आउट भएर चाहिँ हामी या नेपाली क्रिकेटको समाजभन्दा बाहिर खेल खेल्यो नेदरल्यान्डले। साँच्चै भन्नुपर्दा धेरै उत्कृष्ट त खेलेको होइन, तर हाम्रो नेपाली क्रिकेट लागि, नेपाली टिमको लागि त यो बियोन्ड the universe चाहिँ थियो क्या। यो के भन्छ नि, साउथ अफ्रिकासँग खेल्यो भन्दा ठुलो थियो। 225को टार्गेट थियो, सिम्पल बलिङमा राम्रै गर। अनि अब यसमा बलिङ अचम्म लाग्ने कुरो चाहिँ होइन, अब नेदरल्यान्डको इनिङमा नेपालको बलिङ हेरौँ न, यो अचम्म लाग्छ क्या मलाई। टोटल 8जना बलर युज गरेको छ क्या, दुई टोटल 10 ओभर बलिङ गर्ने भनेको ललित नारायण राजवंशी जसले 1 विकेटले, अनि अर्को करण केसी 10 विकेट, 10 ओभरमा 4 विकेट, दामी थियो यार। आमामा रोहित कुमार पौडेल बलिङ गरेको छ, कुशल भुर्तेललाई बलिङ गराउला सायद सन्दीपलाई बेन्चमा राखेको होला। अर्को दिपेन्द्र सिंह ऐरी 5 ओभर छ, गुलसन झा छ, अर्को आरिफ शेखलाई 9 ओभर बलिङ गर्नु दिएको छ। हाम्रो प्राइम बलर मेन भनेको करण केसी र हेमन्त धामी, हेमन्त धामीलाई 10 ओभर बलिङ गर्नु दिँदा के जान्छ र? एक फर्स्ट डेब्यू जस्तै म्याचै थियो उनको लागि। यसै पनि जब हामी नयाँ खेलाडीलाई चाहिँ ल्याउँदैनौँ, मौका दिँदैनौँ हामी, गुलसन झालाई 10 ओभर बलिङ गर्नु दिँदा के जान्छ? गुलसन झालाई कहाँ प्रयोग गर्ने नेपाली टिमले अहिलेसम्म जानेको छैन। यो बलिङ 225 खासै ठुलो स्कोर थिएन क्या, चेज गर्नु सक्छ, बलिङ राम्रो मान्नु पर्छ यतिको लागि होइन। अब ब्याटिङमा जाउँ न, ब्याटिङमा त यो भन्दा पनि लाज हुन्छ यार। ब्याटिङमा नेपालको 225 ठुलो थियो, 212 त टार्गेट चेज गर्न नसके नामिबिया विरुद्ध नेपालले भने। अब यसमा त यो त के भन्छ हाम्रो लागि त अघि पनि भने नि होइन, कुशल भुर्तेल फेरि डगआउट क्या, 3 बल खेलेर डगआउट। कुशल भुर्तेललाई त के भन्ने यार, जबदेखिको लभ पऱ्यो यिनी फर्ममै छैनन् क्या, झुक्केर कहाँबाट त्यो टी20मा बेला बेला चम्किन्छ। अनि अर्को आसिफ शेखले त्यत्तिको ठिकै खेल्यो, तर स्ट्राइक एकदम स्लो, 48को थियो, 78 बल खेलेर जम्मा 38 रन बनाए। भीम सार्की 15मा 10, टोटल फ्लप हो। ईशान पाण्डे जम्मा 31मा 16। ईशान पाण्डेलाई त म दोषै दिन्न क्या, मौकै पाएको छैन त। ईशान पाण्डे, हेमन्त धामी जति गल्ती गर्ने छुट छ यसमा। गुलसन झालाई, गुलसन झा त जहिले पनि क्रुसल टाइममा आएर खेल्ने हो, करण केसी जहिले क्रुसल टाइममा खेल्ने हो, यिनीहरूलाई केही खास दोष दिने ठाउँै छैन। बाँकी प्राइम हाम्रो ब्याट्सम्यान भनेको रोहित कुमार पौडेलले 38मा 26 ठिक ठिकै थियो, यिनको धेरै राम्रो थिएन, रन तर बनायो, तर क्याप्टेन्सी चाहिँ दिने यिनको ध्यान अब क्याफेमा मात्रै छ क्या, यसले क्रिकेट खेल्न सक्दैनन्। अहिले 15मा छ, आरिफले 21मा 8, गुलसन झा 26मा 11, करण केसीले 29मा 23, अनि हेमन्त धामीले 26मा 15। हेमन्त धामीले पो दामी ब्याटिङ गर्छ, ललित नारायणको त के कुरा गर्ने त बलर होइन। सो अब यस्तो खेल खेल्ने गल्ती मलाई चाहिँ के लाग्छ भने पछिल्लो समय गल्ती यो टिमको खेलाडी भन्दा नि हाम्रो क्रिकेटसँग ज्ञान र हामी क्रिकेटसँगको ज्ञानको टावरिङ पर्सन भनेको पारस खड्का। हामी अरूलाई कसैलाई चिन्दैनौँ क्या, त्यहाँ को छ के छ भनेको पारस खड्कालाई चिन्छौँ। पारस खड्काको कारण नेपाली क्रिकेट फ्यानहरू बढी पनि छ र इन्टरनेसनल नेसनल फ्यान इङ्गेज पनि पाइरहेछ। अब प्रश्न चाहिँ क्यान र सिलेक्टरतर्फ जान्छ क्या, यी खेलाडीहरू बारम्बार असफल भइसकेको हुन्, अहिले मात्रै होइन क्या, योभन्दा धेरै अगाडिदेखि। तर यिनीहरूलाई जबरजस्ती किन खेल्न पठाइरहेछ त क्यानले? यिनीहरू त 2 वर्ष अगाडि यिनीहरू यो खेल यो सिरिजको लागि 2 वर्ष अगाडि यिनीहरू इनअप्रोप्रिएट न योग्य थिएनन् क्या, योग्य खेलाडी बसिर अहमेद, मौका देऊ न। बसेर अमित जाने बित्तिकै जित्ने, सभा पालामा जाने बित्तिकै जित्ने त होइन नि, तर मौका देऊ न। कम्तीमा खेल केटाहरूले मौका कम पाएकोले हामी एउटा एक्सक्युज त भन्छ, तर यो खेलाडीमा त के छ, त्यही पुरानो खेलाडीहरूले खेल्छन् नेदरल्यान्ड, तर थाहा छ नेपालले कस्तो खेल्छ भनेर उनीहरूलाई। अब गल्ती चाहिँ खेलाडीको मात्रै छैन, अब चाहिँ क्यान पनि जिम्मेवारी हुनु पर्यो कि त फ्रेन्चाइज क्रिकेटमा मात्रै लागेर लोकल क्रिकेटलाई मात्रै बढाउने भनेर हाम्रो अर्को कल्याप्सै बनाउनु पर्यो, इन्टरनेसनल क्रिकेट कल्याप्सै बनाउनु पर्यो यार। नत्र त्यो डोमेस्टिक क्रिकेट र यहाँ त केही तालमेलै मिलिरहेको छैन। यहाँ डोमेस्टिक क्रिकेटमा ओ विनिङ क्याप्टेन, भित्र विन क्याप्टेनले के गर्नु, जब एउटा खेल जिताउनु 212को टार्गेट चेज गर्न सक्दैन, अनि पहिले ब्याटिङ गरेर 200 रन गराउन सक्दैन 50 ओभरमा भने कि त टोटली क्रिकेटसँगै कल्याप्स गरिदिनु भयो, ऊ फुटबल जस्तो यो सम्झिने पानी चम्किने अनि झारे झुरेसँग खेलेर बसेको भयो कि त नेपाली खेलाडीहरूलाई मङ्गोलिया भुटानसँग मात्रै खेलाउनु पऱ्यो, मालदिप्ससँग, सिङ्गापुरसँग, चाइनासँग होइन भने त हामी इन्टरनेसनल क्रिकेटमा गएर ओडिआईको सपना देख्छौँ, क्रिकेट खेल्ने, वर्ल्ड कप खेल्ने भने त त्यो अनुसारको टिम पनि त तयार गर्नु पऱ्यो नि त। पैसामा पैसा दिएको छ क्यानले, तलब दिएको छ राम्रो, अब खेलाडीहरूलाई के नपुगेको? अब क्यानले एकचोटि can reform भयो, अब नेपालको टिम पनि रिफर्म गर्नु चाहिँ आवश्यक देखिन्छ। गल्ती खेलाडीको मात्रै छैन, खेलाडीहरूलाई त पठाए खेलिदिने हो, सके ब्याट घुमाउँछ, नसके आउट हुन्छ। अब उनीहरू सँगसँगै क्यान पनि जिम्मेवारीमा चाहिँ जिम्मेवारी बोध गर्नु पर्यो, नत्र नेपाली क्रिकेट चाहिँ फुटबल जस्तै मर्दै जाने चाहिँ पक्का छ। तपाईँले कसले हेर्नुभयो लास्ट म्याच, कस्तो लाग्यो त नेपालको प्रदर्शन नेदरल्यान्ड टुरमा? 4मा 4 जी गोलखाडी, म एकदम क्रिकेटप्रति इन्ट्रेस्टै घट्दै गयो। तपाईँलाई के लाग्यो कमेन्ट गर्नु होला।